सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, काठमाडौँको पर्यटकीय क्षेत्र ठमेल स्थित सरकारी जग्गामा रहेको धार्मिक एवं सांस्कृतिक सम्पदा मासेर व्यापारिक कम्प्लेक्स छायाँ सेन्टर निर्माणका लागि भएका छलछाम र जाल झेलका थप तथ्य फेला परेको छ। राणाकालदेखि नै माफियाको आँखा गडेको ठमेल स्थित कमल पोखरीलाई व्यक्तिको नाममा ल्याउन सरकारी अधिकारीदेखि अदालतसम्म संलग्न रहेको रहस्य खुलेको हो। कमल पोखरी क्षेत्र राजगुठीमा भएको स्पष्ट प्रमाण मेटाउन मालपोत कार्यालयले मिसिल हराएको भन्दै गैर जिम्मेवार जवाब अदालत पेश गरेको भेटिएको छ। गुठी जग्गालाई जबरजस्त रैकर करार गर्न भएका काण्डको सूची निकै लामो छ। सदियौं पुरानो पुरातात्विक धार्मिक सांस्कृतिक महत्त्वको स्थल कब्जा गर्न सत्ता र षड्यन्त्रको कसरी प्रयोग गरिँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो छायाँ सेन्टर। सरकारी अधिकारीको समेत मिले मतोमा सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर छायाँ सेन्टर ठड्याइएपछि ऐतिहासिक, सांस्कृतिक र परम्पराको विरासत बोकेको क्षेत्र नामेट भएको छ।
यतिखेर म छायाँ सेन्टरमा आइपुगेको छु। यो ठमेलको 29 नम्बर ओडामा तत्कालीन समय जुन लिच्छवीकालीन इतिहासलाई मेटेर जुन पोखरी थियो, यहाँको कमल पोखरी मासेर बनाइएको भनेको छायाँ सेन्टर यही हो र यो ठुलो व्यापारिक कम्प्लेक्सको रूपमा उद्घाटन भएको छ र यहाँ ठुला व्यापारिक संस्था व्यक्तिहरूले चाहिँ लगानी गरेका छन्। छायादेवी कम्प्लेक्समा लगानी गर्ने बैंक राष्ट्रिय वाणिज्य bank, Everest bank, NIDC Vikas bank, Nepal bank. थप लगानीकर्ता कसको लगानी कति? पृथ्वी बहादुर पाण्डे 7,78,34,600 रुपैयाँ, निर्मल प्रधान 6,50,00,000 रुपैयाँ, दीपकमान शेरचन 4,73,71,000 रुपैयाँ, महेश्वर श्रेष्ठ र कम्पनीबाट 8,21,71,000 रुपैयाँ, योगेन्द्र शाक्य 94,00,100 रुपैयाँ, सुमन पाण्डे 2 करोड रुपैयाँ, प्रजन्य राज भण्डारी 2,50,67,000 रुपैयाँ, महेन्द्रलाल प्रधान 2,67,38,000 रुपैयाँ। यससँगै छायादेवी कम्प्लेक्समा 43 जनाको करिब 65 करोड रुपैयाँ लगानी छ। चर्को मूल्यमा लोन लिएर यो छायाँ सेन्टर निर्माण भएको भनेर स्वयं छायाँ सेन्टरका सञ्चालकहरूले पनि बताइरहेका छन्।
सर, यो कति कति लोन छ भन्नु मिल्छ?
म भनिहालेँ नि 200 करोड लोन छ भनेर। हस्, हजुर हजुर।
छायाँ सेन्टरमाथि विवादै विवाद भएपछि अहिले सटरहरू पनि सबै खाली खाली छन्। लगानीकर्ताहरू लगानी गर्न इच्छुक देखिएको पाइँदैन र अहिले हतार हतार गरेर छायाँ सेन्टरको उद्घाटन त भएको छ, तर त्यति राम्रो व्यावसायिक दृष्टिकोण र त्यो छाप परेको छैन। स्वयं व्यापारीहरू पनि अहिले जुन यहाँ लगानी गरेर विभिन्न पसलहरू खोलिरहेका छन्, तर उनीहरू पनि अहिले सन्तुष्ट छैनन्। खासै चहल पहल नहुँदा व्यापार त्यति राम्रो नभएको भनेर उनीहरूले प्रतिक्रिया दिएका छन् र अहिले यो सञ्चालनमा आए पनि लगानीकर्ताहरू त्यति धेरै उत्साहित भएर यहाँ लगानी गरिरहेका छैनन्। अहिलेको व्यापार कस्तो छ यहाँ?
ठिकै छ, अहिले मल चाहिँ त्यस्तो ओपनिङ भएको छैन, तर हाम्रो बिजनेस चाहिँ not bad, राम्रै छ अहिलेसम्म।
कतिको चहल पहल छ यहाँ?
चलपल चाहिँ अब मलाई चलेको छैन होइन सुरुमा त, त्यही पनि ठिकै, not bad, तर राम्रै ऊ आइरहेछ फिडब्याकहरू कस्टमरबाट।
ठिकै चलिरहेछ, मान्छेहरू चाहिँ त्यति आउँदैनन्। अब मेबी पछि यो सप खुलिसकेपछि चाहिँ आउँछन् होला।
आउनुहोस् न होला।
हजुर, यो 3-4 मन्थ भयो।
कति भयो तपाईँले खोल्नु भएको? 3-4 मन्थ भयो।
हजुर,
भनेपछि अहिले खासै त्यस्तो उत्साहित हुने वातावरण चाहिँ छैन।
त्यस्तो छैन, त्यस्तो त बिजी चाहिँ।
लगानीकर्ताहरू उत्साहित भएर यहाँ लगानी गर्न नचाहनुको एउटै कारण हो छायाँ सेन्टर विवादित छ कि यो तत्कालीन कमल पोखरी मासेर अहिले यो भव्य भवन बनाइएको छ र यहाँ विवादै विवाद भएको छ। विभिन्न समयमा मुद्दाहरू परेका छन् यो जग्गामा, सार्वजनिक जग्गा गुठीको जग्गा भनेर विवाद परिरहेको अवस्थामा लगानीकर्ताहरू अहिले छायामा लगानी गर्न चाहँदैनन्। यतिखेर म छाया कम्प्लेक्सको यो प्रवेशद्वारमै छु र यो प्रवेशद्वारको सन्मुखमै तपाईँले देख्न सक्नुहुनेछ विक्रमशील महाविहार गुठी, जुन सिंहसार्थक गरुड भगवानको नामबाट रहेको यो गुठीको सम्मुखमै छायाँ सेन्टर ठडिएको छ र छायाँ सेन्टर जुन यही गुठीको पोखरी भनेर भनिएको छ, नेवारहरूको संस्कृति र धर्म संस्कृति र यो परम्परासँग जोडिएको यो ऐतिहासिक कमल पोखरी मासेर छायाँ सेन्टर ठड्याइएको छ र यहाँ ठुलो बिजनेश कम्प्लेक्स बनाइएको छ। अहिले विवादै विवादका बीच छायाँ सेन्टरका करतुत जालसाजीहरू पर्दाफास भइरहेका छन्।
कमल पोखरी एउटा यस्तो महत्त्वको धार्मिक एवं सांस्कृतिक सम्पदा हो जहाँ ठमेलका प्रधान समुदायले कुल पूजासँगै पितृ श्राद्ध गर्थे। स्थानीयले नित्य पूजापाठ गर्ने सुन्दर पोखरी मासेर व्यक्तिका नाममा ल्याउन पटक पटक खरिद बिक्रीको नौटंकी गरिएको छ। गुठियार एवं स्थानीयले पटक पटक अदालतमा मुद्दा हालेका छन्। कुनै मुद्दा मिले महत्त्वको नाममा झिस मिस्याइएको छ र अझै स्थानीयले सर्वोच्च अदालतमा हालेको मुद्दा विचाराधीन नै छ। यद्यपि खुलेआम कमल पोखरी मासेर व्यापारिक कम्प्लेक्स बनाउँदा पनि सम्पूर्ण सरकारी सरोकारवाला निकायले देखे नदेखे झैँ गरे। पहुँच र पैसाको आडमा सरकारी अधिकारीलाई समेत प्रभावमा पारेर सरकारी जग्गामा व्यापारिक भवन बनाउन भएका थप करतुत सहित आउनेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, काठमाडौँको पर्यटकीय नगरी ठमेल स्थित सरकारी जग्गामा रहेको धार्मिक एवं सांस्कृतिक सम्पदा मासेर छायाँ सेन्टर बनाउनका लागि भएको चलखेल र विक्षिप्त स्थानीयको पीडाबारे चर्चा गरिरहेका छौँ। छायाँ सेन्टर निर्माणमा भएको चलखेल र जालझेलले भन्छ कि नेपालमा पैसा र पहुँच भयो भने कुनै कानुनले काम गर्दैन। पृथ्वी बहादुर पाण्डे, निर्मल प्रधान, दीपकमान शेरचन, सुरित घिमिरे, योगेन्द्र शाक्य, सुमन पाण्डे, महेश्वर श्रेष्ठ, जितेन्द्र राज भण्डारी लगायतले कमल पोखरी भएको सरकारी जग्गा आफ्नो नाममा पार्न राज्य संयन्त्रका अधिकारीलाई नसुन्ने नदेख्ने नै बनाइदिए। राणाकालदेखि अतिक्रमणको चपेटामा परेको कमल पोखरीमा छायाँ सेन्टर बनाउनका लागि पछिल्लो समय भएका चलखेल र सरकारी अधिकारीको संलग्नता बारेको थप तथ्य अबको क्रममा।
सार्वजनिक जग्गामा रहेको ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक पहिचान मासेर पर्यटकीय नगरी ठमेलमा छायादेवी कम्प्लेक्स निर्माण भएप्रति स्थानीय र सम्पदा संरक्षणका अभियन्तासँगै सांसदले समेत आपत्ति जनाएका छन्। अदालतमा परेको मुद्दालाई समेत बेवास्ता गर्दै सरकारी अधिकारीको मिलेमतोमा राजगुठीको जग्गा व्यक्तिको नाममा पार्न भएका हर हरकतहरू सतहमा आएपछि जनआक्रोश झन बढेको छ। विवादित जग्गामा बिजनेस कम्प्लेक्स निर्माण सुरु भएदेखि स्थानीयले निरन्तर विरोध गरिरहेका थिए। विरोधकै क्रममा निर्माण सम्पन्न भएपछि संस्कृति मन्त्री रविन्द्र अधिकारीलाई नै सहभागी गराएर छायाँ सेन्टरको उद्घाटन गर्ने तयारी थियो। मन्त्री अधिकारी नगएपछि सांसद एवं नेकपाका नेता योगेश भट्टराईले छायाँ सेन्टरको उद्घाटन गरेका थिए। विवादित बिजनेस कम्प्लेक्सको उद्घाटन नेताबाटै हुनुले छायादेवी कम्प्लेक्सका सञ्चालकलाई राजनीतिक संरक्षण भएको प्रश्न हुन्छ। यसबारे हामीले उद्घाटनकर्ता भट्टराईसँग प्रतिक्रिया लिन खोज्यौं, तर उनले यस विषयमा आफू नबोल्ने बताए।
हेलो,
हजुर सर, थोरै मात्रै बोल्न मिल्दैन सर हामीलाई पनि?
मसँग सम्बन्धित खै होइन भाइ, कसै मसँग सम्बन्धितै छैन।
हजुर, हजुरले गएर पनि उद्घाटन पनि गर्नुभएको रहेछ भन्ने,
उद्घाटन त गरिदियो भने गयो नि त, अब बिल्डिङ बनाएर उद्घाटन भएको छ, राम्रै भयो, के फरक
यसलाई कसरी हेर्नुहुन्छ भन्ने मात्रै थोरै प्रतिक्रिया सर। अब
ल भयो, अब भयो, मलाई नलाग्नुहोस्।
ठमेलमा लिच्छवी कालबाट नै कमल पोखरी रहेको र त्यसको बेग्लै सांस्कृतिक महत्त्व रहेको स्थानीय प्रधानहरूको भनाइ छ। जबकि कमल पोखरी जग्गा विवाद राणाहरू थबहिल आएपछि 1958 सालबाट सुरु भएको हो। विवादमा मुछिएका जित शमशेर, केहर र केशर शमशेरले समेत कमल पोखरी सांस्कृतिक र धार्मिक सम्पदा स्वीकारेको लेखोट भेटिएको छ। त्यस्तै 2033 सालको अदालतको निर्णयमा पनि श्री सिंह सार्थ बाहु गरुड भगवान गुठीको मातहत रहेको पुरातात्विक महत्त्वको कमल पोखरी र त्यसको डिल कायम हुनुपर्ने भनिएको छ। यसबारे संस्कृतिविदको तर्क एवं विश्लेषण यस्तो छ।
त्यहाँदेखि ठमेल तल ढल्को त्यो चाहिँ नि गल्को पाखासम्म तपाईँ चाहिँ नि एकदम सेन्सिटिभ कल्चरल एरिया हो त्यो होल एरिया। एक कोदालो खन्ने भन्छ नि कोही कोही, एक कोदालो खन्यो भने एक सवेल माटो निकाल्यो भने त्यहाँ चाहिँ पुरातात्विक 2000 वर्षका, 1500 वर्षका, 1000 वर्षका चिज पाइन्छन्। त्यस्तो ठाउँमा डिगर लाएर दुई तला चाहिँ नि तपाईँको चाहिँ तलसम्म तपाईँको चाहिँ नि पार्किङ लट बनाएर त्यो बिल्डिङ सिमेन्टको चाहिँ इमारत गरिदिएपछि हामी भस्म भयौँ भएनौँ, भस्म। यसरी तपाईँको 20वटा 25वटा चाहिँ नि उपत्यकामा गरिदियो भने के बाँकी रहन्छ हाम्रो? के बाँकी रहन्छ? पैसा त कमाउँछन् कसैले। त्यहाँ चाहिँ नि विभिन्न थिएटर पनि खोल्लान्, त्यहाँ चाहिँ नि म्युजियम पनि खोल्लान्, तर त्यो म्युजियमको केही अर्थ छैन। म्युजियममा बनाइने चिजहरू मेटेरियल नष्ट गर्नेले म्युजियम खोलेर के हुन्छ? यदि काहीँ पैसाको खेलखाल भएर, बिजनेसको खेलखाल भएर तपाईँको चाहिँ नि न्यायाधीशहरू पनि फसेर त्यो कुरा गरिन्छ भने पनि मानिसहरू, व्यक्तिहरू जसको चाहिँ नि एउटा हर्ट टचिङ चाहिँ नि इम्पोर्टेन्स छ, त्यो चाहिँ नि आन्दोलित हुनुपर्छ, त्यसमा त्यसको विरुद्धमा उठ्नुपर्छ। त्यति बेर चाहिँ नि सर्वोच्चको फैसला पनि टिक्नेवाला छैन जनताको अगाडि।
2027 सालदेखि मुद्दा मामिला चलिरहेको राजगुठीको कमल पोखरीमा मालपोत कार्यालयले कसरी व्यक्तिको नाममा कित्ता काट गरिदियो? काठमाडौँ महानगरपालिकाले कसरी बिल्डिङ बनाउने अनुमति दियो? यस्तो बदमासी विरुद्ध पुरातत्व विभाग र संस्कृति मन्त्रालयले किन मुख खोल्न सकेको छैन? स्वायत्त र कार्यकारी अधिकार राख्ने गुठी संस्थानले किन यसमा हस्तक्षेप गर्न सकेन? देशका ठूला बैंक र उद्यमीहरूले किन झगडिया जग्गामा त्यत्रो पैसा खन्याए? अझै थुप्रै प्रश्न अनुत्तरित नै छ।
निकै लामो प्रयास र अनेक तिक्रमबाजीपछि व्यापारी पृथ्वी बहादुर पाण्डेले सरकारी जग्गालाई आफू महातहत ल्याएका छन्। राज्य संयन्त्रलाई समेत कब्जामा पारेर पाण्डेले स्वर्गीय आमा छाया देवीका नाममा व्यापारिक कम्प्लेक्स बनाएका हुन्। आमाको स्मृतिमा कम्प्लेक्स बनाउन पाण्डेले गरेको चालबाजीले आमाको आत्मालाई पनि पिरोल्ला या नपिरोल्ला? अनि सरकारी जग्गामा भएको ऐतिहासिक एवं सांस्कृतिक सम्पदा मासेर भवन बनाउँदाको कर्तुतले आफैलाई पोल्ला या नपोल्ला? सरकारी अधिकारीलाई पनि शक्तिको प्रभावमा पारेर पाण्डे समूहले केही रकम त कमाउलान्, तर उनीहरूको छविमा लागेको दाग कहिल्यै मेटिने छैन। आशा गरौं कुनै दिन पाण्डेहरूभन्दा सरकार बलियो हुनेछ यो देशमा। पाण्डेहरू कारबाहीको दायरामा आउनेछन्। प्रमाण र दशीको आधारमा के ठोकुवा गर्न सकिन्छ भने सांस्कृतिक सम्पदा कमल पोखरी हडप्न 117 वर्षदेखि चलखेल भइरहेको थियो विभिन्न चालबाजी र तिक्रमहरूका साथ, जसमा राज्य अहिलेसम्म मौन बस्यो। राज्यले मात्रै खुट्टा नकमाउने हो भने फेरि कमल पोखरीले आफ्नो स्वरूप पाउन सक्छ। राज्य ऐतिहासिकताको पक्षमा लाग्छ कि शक्तिको? राज्य सम्पदा संरक्षणको पक्षमा रहन्छ कि दुई चार जनाको कमाउ धन्दाको? र राज्य सभ्यताको पक्षमा लाग्छ कि पाण्डेहरूलाई मात्रै रिझाउन? प्रश्नै प्रश्नको कठघरामा उभिएको राज्यले ढिलो चाँडो नागरिकको आवाज सुन्ने दिन अवश्य नै आउनेछ। नसुने यो कलङ्कमा राज्य नै गनाएको छ भनेर हामी पनि बुझ्छौँ, तपाईँ दर्शकहरू पनि बुझ्नुहुनेछ। हवस् त आजलाई पावर न्युज यति नै, अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।